नेपालका सबै संरचना सेटिङमै छन्।
सब सेटिङमा छ। एउटा वनको अधिकृतले हजारौँ करोड कमाइरहेको छ, यहीँ धनगढीमा कमाइरहेको छ। प्रमाण चाहियो भने म दिन्छु।
प्रमाण छ तपाईँसँग?
छ। म अख्तियारलाई पनि चुनौती, अख्तियारले पनि पहाड जान्छन्, मुद्दा फुद्दा पऱ्यो भने डडेलधुरातिरबाट पैसा बोकेर फर्केर आउँछ। कुनै पनि छैन, न अख्तियार छ, न अदालत छ, न न्यायालय छ, कुनै पनि निकाय राष्ट्र र जनताप्रति जवाबदेही छैन।
भनेको
यस्तो स्थितिमा यो देश कसरी बन्छ तपाईँ आफै भन्नु न, यो स्थितिमा देश कसरी बन्छ?
अब तपाईँ जत्तिकै जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आएपछि नेपाल बन्दैन भनिसकेपछि जनतामा निराशा त पक्कै पनि हुन्छ।
बन्दैन, सम्भावनै छैन।
अब
हामी निराश छौँ। म दोस्रो चुनाव लड्दैन, घोषणा गरिदिएँ, म लड्दैन चुनाव, पार्टीको टिकट पनि लड्दैन, कामै छैन।
तपाईँ यसलाई फेरि सच्याउनुहुन्छ अथवा फेरि बोल्नुहुन्छ?
दोस्रोचोटि म दाबी गर्दैन, म चुनावै लड्दैन, म लड्दै लड्दैन, चुनावै लड्दैन।
यसलाई तपाईँले घोषणै गर्नुभयो।
मलाई चित्तै बुझ्यो, घोषणा गरेँ। मलाई यो सिस्टमै, यो व्यवस्थै ठिक छैन, सिस्टमै ठिक छैन, यो हामीले कार्यान्वयन गर्ने पक्ष ठिक छैन।
त्यस्तो अवस्था किन आयो एउटा निर्वाचित जनप्रतिनिधिले?
हेर्नुहोस्, जति बेला पनि 56मा पार्टी फुट्दा पनि पार्टीको पक्षमा लागियो, यसपालि पार्टी फुट्दा पनि पार्टीकै पक्षमा लागियो, गठबन्धनलाई हराइयो होइन भनेपछि अनि पार्टी मूल्याङ्कन भएन, योग्यता क्षमताको मूल्याङ्कन भएन।
भनेको पार्टीले तपाईँहरूका लागि, तपाईँका लागि सोचेन, मूल्याङ्कन भएन तपाईँको?
त्यही भएर मैले जिल्ला कमिटी कमसेकम सचिवालयमा त आउनुपर्ने हो नि त।
के हुनु पर्थ्यो? सचिवालयमा अटाएको भए पुग्थ्यो?
म चुनौती दिन्छु, ल तटबन्धनका योजनाहरू यिनले सब टेन्डरबाट काम गराउन्, म गाउँपालिका अध्यक्ष पदबाट राजीनामा गर्दैछु।
त्यो सम्भव छैन, हुन सक्दैन।
तटबन्धनका सबै योजनाहरू यिनीहरू ल टेन्डरबाट काम गराउन्, अनलाइन टेन्डर गरेर काम गराउन्, म चुरे गाउँपालिका अध्यक्षबाट राजीनामा गर्दैछु। प्रदेश सरकारलाई चुनौती भयो, ठाडो चुनौती हो।
यो ठाडो चुनौती, ठाडो चुनौती।
ल
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन विष्ट। कार्यक्रममा हामी समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग छलफल तथा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी कैलालीको चुरे गाउँपालिका केन्द्रित बनेका छौँ। यतिखेर हामीसँग अतिथिको रूपमा चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटी हुनुहुन्छ। उहाँसँग हामी चुरे गाउँपालिकाको विकास निर्माणमा भइरहेका गतिविधिका साथसाथै अहिले विशेष गरी चुरे गाउँपालिकाको मुख्य ध्यान केमा छ र त्यहाँका नागरिकको जीवनस्तर सुधारका लागि गाउँपालिकाका योजना के छन् र यावत समसामयिक विषयमा अध्यक्षज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई हामी स्वागत गर्दैछौँ। अध्यक्षज्यू, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
अब कुराकानीको सुरुवात गरौँ। भर्खरै कोरिया बसाइबाट आउनुभएको छ, कोरिया यात्रा गर्नुभयो, भ्रमण गर्नुभयो, कस्तो रह्यो बसाइ, के के पाउनुभयो, उद्देश्य के थियो कोरिया जानुको?
कोरिया हामी समसामयिक यसै भेटघाट, त्यहाँको वस्तुस्थिति, त्यहाँको कृषिको बारेमा बुझ्न हामी गएका थियौँ।
हजुर।
राम्रै भयो, बसाइ राम्रै भयो। अब विकसित राष्ट्र हो होइन, उसको त 7-7 तलासम्म अन्डरग्राउन्ड रेल छ, सिस्टममा चलेको देश छ, सबै कुराहरू अनलाइन भुक्तानी हुन्छ, कार्ड मार्फत भुक्तानी हुन्छ, ट्राफिक प्रहरी नै छैन त्यहाँ होइन, मेट्रो रेल जम्मै अन्डरग्राउन्ड छ। कसैलाई कसैसँग मतलब छैन, आफ्नो काम गरेका छन्, खाएका छन्, बसेका छन् होइन, परेको छ।
सिक्नु पर्ने कुरा के रहेछ, कस्तो भयो भ्रमण बिचमा के के कुराहरूलाई चाहिँ मनन गरेर फर्किनु भयो?
त्यहाँ अब कृषिमा भयो, उद्योग धन्दामा भयो, धेरै नै फड्को मारेको छ, बहुराष्ट्रिय कम्पनीहरूलाई भित्रिया छ होइन, सबै कुरा सिस्टममा चलेको छ। नेपाल त्यो स्थितिमा छैन। भन्नुपर्दा एउटा मिडल स्कुल जतिको यहाँको सरकारको छैन हेर्नु सिस्टम। हामी एउटा मिडल स्कुलमा पनि गयौँ, 4-5वटा फुटबलका ग्राउन्डहरू छन्, मुनि पलस्तर गरेको छ, माथि दुबो जस्तो दोन बिछिया छ,
हजुर।
भलिबलको कोर्ट घरभित्र छ, यस्तो घरभित्र जिमखाना छ, खेलका जति आइटमहरू छन् सबै छन् त्यो भित्र, बगैँचा छ, सबै कुरा छ, नास्ता खाना आफै बनाएर खुवाउँछन्। भनेपछि हाम्रो देशमा एउटा अस्ति अन्तर्राष्ट्रिय म्याच भयो, होन्डा भन्ने जापानको खेलाडी आएर खेल्यो, अन्तर्राष्ट्रिय स्तरको त्यो स्टेडियम, दोस्रो रङशाला, यति यति हिलो।
हजुर। हजुर।
ल भन्नुहोस् न, टोयलेटमा होइन हिलाममै थिए, टोयलेटमा गयो भने पुरै टोयलेट गर्नु हुन्छ, चाहे विश्वविद्यालय हो, चाहे केन्द्रदेखि होस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरका हुन्, हाम्रा टोयलेटहरू हेर्नुहोस्, त्यहाँ जान सकिन्न।
खेलाडीहरू हिलाम्मे थिए। हजुर।
यति सफा छ कि यति ऊ छ कि त्यो कुरै मैले भने नि एउटा मिडिल स्कुल जतिको नेपाल सरकारको व्यवस्थापन छैन भनेपछि अब हामी र कोरिया कहाँ छ तपाईँ आफै हेर्नुहोस्।
अब नेपाल सरकारले गर्न नसकेको हो अथवा गर्नै नसकिने हो होइन, यहाँ इच्छा शक्ति कम भएको हो कि सरकारमा पुगेका नेतृत्वमा पुगेकाहरूले गर्न नसकेका हुन् कि अथवा गर्दा गर्दै पनि कोरिया जतिको अथवा भनौँ अझ विकास अझ राम्रो गर्नै नसकिने अवस्था हो?
म भन्नुपर्दा म यो व्यवस्था विरुद्ध त होइन। नेपाल बन्दैन हेर्नुहोस्, किन बन्दैन भने एउटा प्रधानमन्त्रीदेखि एउटा गाउँको कार्यकर्ताले भ्रष्टाचार गर्न खोज्ने, एउटा मुख्य सचिवदेखि कार्यालय सहयोगीले भ्रष्टाचार गर्न खोज्ने, राष्ट्र र जनतामा काम गर्ने यहाँ न कुनै यहाँ पार्टी छ, न कुनै नेता छ, न नेतृत्व छ। हेर्नुहोस् है, यिनी हाउ पैसा कसरी कमाऊ, आफ्नो खर्च कसरी चलाउँ, नेपाल सरकार कर्मचारीको नेताहरूको त्यही ध्येय छ सबैको, 99% को त्यो छ, एक आधा होलान्, 99को ध्येय त्यो छ। राष्ट्र बनाऊ भन्ने प्रति नै छैन। नत्र यो राष्ट्रमा सही भिजन, सही नेता, सही विचार भएको व्यक्ति हुन्थ्यो भने तेलभन्दा महँगो पानी छ हेर्नु खाडी मुलुकमा। हामी पानी मात्रै बेचेर पनि 3 करोड नेपालले पाल्न सक्छौँ। 26 अरबमा बिक्री हुने तपाईँको युरेन छ, त्यो मात्रै उल्खन गरेर हामी बेचेर नेपालले पाल्न सक्छौँ। हिमाल पहाड तराई छ, टुरिस्टलाई मात्रै भित्रिएर 3 करोड मान्छेलाई हामी पाल्न सक्छौँ। यत्रो वन छ, वनको सही सदुपयोग गरेर 3 करोड नेपाललाई पाल्न सकिन्छ। यत्रो गिट्टी बालुवा खोला नाला छ, नेपाललाई पाल्न सकिन्छ। पर्यटनलाई भयो अनि जलविद्युतलाई मात्रै बेचेर पनि 3 करोड नेपाललाई पाल्न सकिन्छ। जसरी आज नेपालीहरू विदेश धाइरहेका छन् त्यसरी विदेशहरू रोजगारीको लागि नेपाल धाउनुपर्ने हो। नेपाली 3 करोड जनतालाई रोजगारी दिएर 3 करोडलाई दिनु पर्दैन, 1 करोडलाई भनौँ न, कोही अब नाबालक होला, कोही होला, कोही काम गर्न नसक्ने होला, र 4-5 करोड विदेशलाई भित्र। जस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा आज नेपालीको बाहिर जाने ओहिरो लागेको छ, त्यसरी नेपाल जाने ओहिरो लाग्थ्यो। दुबईको कुरा गरौँ न, समुद्रमा बिछेर सहर, समुद्रमा माटो भरेर त्यति राम्रो बस्ती बसाएको छ होइन।
हजुर।
तपाईँको मलेसिया एउटा नेताको भिजनले बनाएको छ, सिङ्गापुर एउटा नेताको भिजनले बनाएको छ, दुबई एउटा नेता भिजन छैन, नेता पनि छैन, पार्टीमा छैन, केही छैन।
नेपालमा भिजनवाला नेता भएन।
एनी how कसरी लुटेर खाने हो र कसरी गर्ने हो। एउटा कर्मचारी सरुवा गर्ने 1 करोड रुपियाँ घुस माग्छ।
तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ।
कुनै पनि संस्थामा यहाँ जनताप्रति उत्तरदायी वफादारी कुनै निकाय छैन। न अख्तियार छ, म भन्छु म अख्तियारलाई हुँदैन, म अख्तियारलाई पनि चुन्नु, अख्तियारले पनि पहाड जान्छन्, मद्दा सोद्धा पऱ्यो भने डडेलधुरातिरबाट पैसा बुझेर फर्केर आउँछ।
तपाईँलाई यसो बोलिराख्दाखेरि अप्ठ्यारो पर्ला कि तपाईँलाई?
कुनै पनि छैन, न अख्तियार छ, न अदालत छ, न न्यायालय छ, कुनै पनि निकाय राष्ट्र र जनताप्रति जवाबदेही छैन।
भनेको
यस्तो स्थितिमा यो देश कसरी बन्छ तपाईँ आफै भन्नु न, यो स्थितिमा देश कसरी बन्छ?
नेपालका सबै संरचना सेटिङमै छन्।
सब सेटिङमा छ। एउटा वनको अधिकृतले हजारौँ करोड कमाइरहेको छ, यहीँ धनगढीमा कमाइरहेको छ। प्रमाण चाहियो भने म दिन्छु।
प्रमाण छ तपाईँसँग?
एउटा सामुदायिक वनले 20 लाख रुपियाँसम्म वन अधिकृतलाई कटान आदेशको लागि एउटै वनमा 10 चोटि घुस खाइन्छ। सामुदायिक वन दर्ता गर्दाखेरि, छापान गर्दाखेरि, कटान आदेश लिँदाखेरि, बिमर्का गर्दाखेरि, उही काठ हो नि छुटपुर्जी लिँदाखेरि, त्यो त खायो, त्यो आफ्नो ठाउँमा छ। सूचना लुगाइन्छ, 4 करोड काठ 1 करोडमा बेचिन्छ। 20 लाखभन्दा माथिको अनलाइन टेन्डर गराउनु पर्छ नि। यहाँ एउटा बुटोलको पत्रिकामा छपायो, त्यो पत्रिका गायब गर्यो, मैले लगान लाग्छु भने अनि 4 करोड काठ 1 करोडमा। सालको काठ बजारमा कति छ भन्नु त अहिले? सालको काठको मूल्य कति छ बजारमा? 3-4 हजार त छ नि त। यिनीहरूले 350, 500, 800मा बेच्छन्, फेरि कमिसन गराउँदैनन्। नेपालको नियम कानुन वनलाई लागू हुँदैन रे, आर्थिक खराब नियमावली हामीलाई लागू हुन्न रे। त्यो कुन देशको एउटा सामुदायिक वन, सामुदायिक वनलाई नेपाल सरकारको आर्थिक खरिद नियमावली लागू हुन्न रे, वनलाई लागू हुन्न रे। वनका कर्मचारीले पनि त्यही भन्छन्। हामीले 100 चोटि बोलाउँदा पनि आउँदैनन्, गाउँपालिकामा आउँदैन।
भनेको स्थानीय सरकारले यसम्म टेरेका छैनन् सामुदायिक वनले?
न वनले न वनका कर्मचारीले हामीले बोलाएको ठाउँमा आउँदैनन्। अनि अरू त्यो त 4000 क्युफिट पर्ने काठ 300-400 500मा बेचे, 3000 बचेको त खाए खाए, इलिगली खाए, त्यो कहीँ देखिएन। खातामा आएको पैसा पनि डेफोले फेरि छापान गर्दाखेरि यति, वन दर्ता गर्दाखेरि 2.5 लाखदेखि 15 लाखसम्म, अनि तपाईँको अनि त्यसपछि आएर अनि होइन कटान आदेश लिँदाखेरि एक पर क्युफिट 60देखि 70देखि 100 रुपियाँसम्म, छुटपुर्जी लिँदाखेरि 125 रुपियाँसम्म। त्यो प्रमाण चाहियो भने सामुदायिक वनले गरेका निर्णय हामीसँग छन्।
तपाईँले उपलब्ध गर्नुहुन्छ।
सामुदायिक वनले यतिसम्म हामीले घुस दियौँ, सामुदायिक वनको अध्यक्षले कटान आदेशमा यति दियौँ भनेका रेकर्डहरू हामीसँग छन्। प्रमाण चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ लिएर सबै वन पदाधिकारीसम्म।
तपाईँ भन्दै हुनुहुन्छ वनको जिल्लाको डिएफओदेखि लिएर सामुदायिक वनका पदाधिकारीसम्म सबैले खान्छन्।
यस्तो छ हेर्नुहोस्। यस्तो भएपछि अनि यो देश उँभो लाग्छ। आज 1-2 करोड काठ बेचेको सामुदायिक वनमा 1 रुपियाँ छैन, 1 रुपियाँ काम पनि गरेको छैन, सबै बाँडीचुँडी खान्छन्। अनि बिल भराउ जति हुन्छ नि, गाउँपालिकासँग समन्वय गरेर 50% खर्च गर्नुपर्छ आय आर्जनमा, त्यो सबै नक्कली बिलहरू होइन।
हजुर।
वृक्षारोपणमा 25% खर्च गर्नुपर्छ, त्यो सबै नक्कली बिलहरू। अनि बिल भरेर जति सबै नक्कली। अनि विरोध गऱ्यो भने सकिरहेको छ यहाँ।
अहिले त सामुदायिक वनलाई स्थानीय सरकारसँग समन्वय गर्ने भनिएको छ, ट्याक्स तिर्ने, कर लिने भनिएको छ।
100चोटि हामीले बोलायौँ होला, 100चोटि हामीले 100चोटि बोलायौँ।
तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसमा?
एक आधा सामुदायिक वनले 10% तिरेका छन्, अधिकांशले त्यो खातामा पैसा नपुग्दै पैसा सकिहाल्छ, कहाँबाट 10% तिर्ने?
नियमनकारी निकायको स्थानीय तहको अधिकार के? जस्तो तपाईँले भन्नुभयो हामीले पटक पटक बोलाउँदा पनि आएनन् भन्नुभयो, अब नआएको खण्डमा के गर्ने, कसरी अगाडि बढ्ने त?
एउटा कुरा के भन्नुहोस्, म व्यवस्था विरोधी होइन, म अझ पनि भने यो सिस्टम भनेको पञ्चायतमा जुन शासन थियो अहिले पनि त्यही छ। म प्रमाणसहित पेस गर्छु। पञ्चायतमा जिल्लामा सबै संरचना थिए कि थिएन?
हजुर, पक्कै पनि थिए।
जिल्ला शिक्षा, जिल्ला समन्वय, जिल्ला खानेपानी, सडक डिभिजन सबै थिए।
हजुर हजुर
अहिले पनि तिनीहरूले काम गरिरहेको छ भन्नुहुन्छ। यहाँ संहिता आयो भन्छ, संहिता कहाँनिर आयो? एउटा विद्यालय अध्यक्षलाई र हेडमास्टरलाई विज्ञ तोक्ने अधिकार हुन्छ, राहतका शिक्षक, थायी शिक्षकको, हामीलाई अधिकार छैन।
हजुर,
2019 सालको शिक्षा ऐन लागू भएको छ। एउटा शिक्षा अधिकारीले एक वर्षको तलब खाएर अनि मास्टरलाई सरुवा गर्छ, उसँग सहमति लिनुपर्छ। संविधानले तिनलाई चिनेको छ त? कानुनले चिन्दैन नि त। सरकारले त अहिलेको संविधानले त तीन तहको सरकारको कल्पना गरेको छ नि त, होइन?
पक्कै पनि
स्थानीय, प्रदेश अनि बिचबिचमा यसरी अट्काउने काम पञ्चायतकै संरचना, बहुदलकै संरचनाले अहिले पनि काम गरेको छ।
सङ्घीय।
म त गणतन्त्र संहिता कहाँनिर आयो यो मैले बुझेको छैन। सिंहदरबारको अधिकार अझसम्म पनि गाउँमा आएको छैन।
तर संविधान जारी भएपछि स्थानीय तहलाई त अझ बलियो बनाउँछौँ भनेर भनिएको थियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको थियो, होइन?
बलियोको के कुरा त केही छैन, त्यो वाहित कुरा हो। त्यो यतिको अधिकार त यतिको अधिकार चुरेमा मात्रै कुनै ठाउँमा पनि छैन।
किन चुरेमा त्यो अधिकार पुगेको छैन?
यतिको अधिकार त हामीले 49 सालमा 54 सालमा म गाविस अध्यक्ष, हामीले योभन्दा बढी अधिकार पाएको थियौँ एउटा। अनि अर्को कुरा, देशको जम्मै नियम कानुन यो सबै कर्मचारी अनुकूल छ। हेर्नुहोस्, टोटल जनप्रतिनिधि भन्दा कर्मचारी अनुकूल छ, यस्तो छ। अनि यो स्थितिमा हामीले ठुल्ठुला भाषण दिने, नारा दिने, भ्रष्टाचारी नियन्त्रण गर्छौँ भन्ने यो सबै गफ हो, यो सम्भावनै छैन। हेर्नुहोस्, सम्भावनै छैन,
अब तपाईँ जत्तिकै जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आएपछि नेपाल बन्दैन भनिसकेपछि जनतामा निराशा त पक्कै पनि हुन्छ।
बन्दैन, सम्भावनै छैन।
अब।
हामी निराश छौँ। म दोस्रो चुनाव लड्दैन घोषणा।